नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज बेलबारी बजारमा भएको यति राम्रो कमर्सियल जग्गा देखाउन गइरहेको छु, एकदमै सस्तोमा। यदि तपाईँ बेलबारी बजारमा राम्रो सस्तो घर खोज्छ भिडियोलाई अन्तिमसम्म हेर्नु हेर्नुहोस्। बेलबारी बजार हो, अगाडि मालपोत कार्यालय छ। मालपोत कार्यालय नपुगिकन फुलबारी आयल ट्रेस देख्नुहुन्छ, Phulbari petrol pump. Phulbari petrol pump यहाँ अगाडि गेट छ, बिजुली मालपोत विकास संस्था भनेर यो गेट छ। यो गेटबाट बिजुली अफिस भनेर आउनुभयो भने बिजुली अफिसको नजिकै भएको जग्गा छ, कसैलाई सोधिराख्नै पर्दैन। यति राम्रो ठाउँमा सस्तोमा जग्गा आएको छ। राजमार्गबाट 150 मिटर आएपछि तपाईँले यहाँ बिजुली अफिस देख्नुहुन्छ। बिजुली अफिसबाट फेरि 150 मिटर गएपछि जग्गा पुगिहाल्नुहुन्छ। 2 देखि 3 मिटर तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। सबै कमर्सियल एरियामा भएको जग्गा छ, तपाईँले कमर्सियल बिल्डिङ बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, यो बिजुली अफिस हो। तपाईँ बेलबारीको बिजुली अफिस भनेर आउनु भने बिजुली अफिसबाट थोरै लगभग 150 मिटर तपाईँ दक्षिणतर्फ आउनुभयो भने जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, सबै कमर्सियल छ, यही बाटोमा टच भएको जग्गा हो। हेर्नुहोस्, त्यो घरकै सिमाना भएको जग्गा। हेर्नुहोस्, यो पनि कमर्सियल सटर हाल्नुभएको छ। यो देखिएको जग्गा बिक्रीमा आएको जग्गा छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा बेलबारी बजारमा भएको जग्गा छ। अहिले उहाँहरू धान रोप्नु भएको छ, त्यसैले पानी देखिएको छ। तपाईँले राम्रो ठुलो कमर्सियल घर बनाउन सक्नुहुन्छ। थोरै हाइट गरेर घर बनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, यति सुन्दर ठाउँमा बेलबारी बजारमा, बेलबारी बजारबाट 2 देखि 3 मिनटमा तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। हाइवेबाट 2 देखि 3 मिनटमा हिँड्दै आउने ठाउँमा भएको जग्गा। 58 फिट मुख छ र यो 24 फिटको पिच बाटो हो। यो बाटोमा टच भएको हेर्नुहोस्, 58 फिट मुख भएको जग्गा, एक कट्ठा जग्गा छ। त्यो पल्लो बाटो पनि आउनु सक्छ, मालपोत कार्यालयको बाटो पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, अगाडि मालपोत कार्यालय छ नजिकै, मालपोत कार्यालयको पनि नजिकै र राजमार्गको पनि नजिकै, बिजुली अफिसको पनि नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा। हेर्नुहोस्, अगाडि बजारको नजिकै भएको यो सबै कमर्सियल लाइन हो। तपाईँले यहाँनिर सटरहरू बनाएर भाडा लगाउन सक्नुहुन्छ अथवा आफैले पनि पसल गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो गुरुकुल शिक्षा सदन जाने बाटो भनेर यहाँ बोर्ड लगिरहेको छ, त्यो बोर्ड पुग्नु पर्दैन हाइवेबाट आउँदाखेरि। हेर्नुहोस्, राम्रो ठाउँमा भएको जग्गा जुन बिक्रीमा आएको छ। दुईवटा बाटो छ, यता दक्षिणपट्टि पनि बाटो छ र पश्चिमपट्टि पनि बाटो छ। पश्चिमपट्टिको बाटो 24 फिटको पिच बाटो हो र दक्षिणपट्टिको 12 फिटको बाटो छ। हेर्नुहोस्, 58 फिट मुख छ। तपाईँले राम्रो ठुलो कमर्सियल घर बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको जग्गा। मालपोत कार्यालय पनि नजिकै छ, त्यो अगाडि देखेको मालपोत कार्यालय हो। त्यहाँबाट मालपोत कार्यालयबाट पनि आउन सक्नुहुन्छ। यो बाटो गएर मालपोत कार्यालयको बाटोमा गएर टच हुन्छ, हेर्नुहोस्, त्यताबाट पनि आउन सक्नुहुन्छ अथवा बिजुली अफिसबाट पनि, बिजुली अफिसको बाटो पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, त्यो मान्छे हिँडिराखेको त्यो मालपोत कार्यालय जाने बाटो हो, त्यहाँबाट पनि आउन सक्नुहुन्छ। हाइवेको नजिकै, बजारको नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा भएको जग्गा छ। हेर्नुहोस्, यो पछाडिको सिमाना, यो आली, त्यो घरसम्म त्यहाँसम्म सिमाना पुग्छ। हेर्नुहोस्, 58 फिट मुख र 63 फिट लम्बाइ भएको राम्रो मिलेको जग्गा छ। तपाईँलाई म जग्गाको नक्सा पूर्जा पनि देखाइदिन्छु लास्टमा। हेर्नुहोस्, तपाईँले यहाँ थोरै हाइट गरेर घर बनाउनु पर्ने हुन्छ। उहाँले अहिले धान रोपिराख्नु भएको छ, त्यसले पानी पानी देखिएको छ। यति राम्रो सुन्दर ठाउँमा बजारको नजिकै बेलबारी बजारमा भएको कमर्सियल जग्गा खोजिराख्नु भएको छ भने चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, अगाडि हाइवे, तपाईँ बेलबारी फुलबारी आयल ट्रेड्स पेट्रोल पम्प आउनुभयो भने पेट्रोल पम्पबाट बिजुली अफिस जाने बाटो 300 मिटर तपाईँले हेर्दै आउनुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। बिजुली अफिसबाट 150 मिटर मात्रै छ। मालपोत कार्यालय पनि लगभग 300 मिटर डिस्टेन्समा सबै कुराको सुविधा, स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै भएको यति राम्रो ठाउँमा तपाईँलाई म वरिपरिको दृश्यहरू पनि देखाइदिइरहेको छु। हेर्नुहोस्, गुरुकुल शिक्षा सदन जाने बाटोको पनि नजिकै भएको यति राम्रो सुन्दर ठाउँमा भएको जग्गा छ। बजारको पनि नजिकै सबै कुराको सुविधा भएको ठाउँमा जग्गा धनीले यहाँ जग्गाको रेट 5.5 लाख 6 लाख रुपियाँ धुरले चलेको छ भन्नुहुन्छ। उहाँलाई पैसाको धेरै समस्या परेको हुनाले यो जग्गालाई उहाँले 5 लाख रुपियाँ धुरमा दिने कुरा गर्नुभएको छ। एक कट्ठा जग्गा छ, त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु र जग्गाको नक्सा पूर्जा पनि देखाइदिएको छु। डाइरेक्ट जग्गा धनीलाई कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you, like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.